नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, medical education unit, Chitwan medical college. र आजको यस नयाँ श्रृङ्खलामा हामी सङ्क्रमण रोकथाम तथा नियन्त्रण अर्थात् इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको बारेमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि हामीसँग आज हुनुहुन्छ डाक्टर प्रतिमा शर्मा म्याम र टिका कणेल म्याम। नमस्ते। डाक्टर प्रतिमा शर्मा चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीमा कार्यरत हुनुहुन्छ र उहाँ चितवन मेडिकल कलेजमा इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल कमिटीको कोअर्डिनेटर पनि हुनुहुन्छ। डाक्टर प्रतिमाले MD in microbiology and infectious diseases BP Koirala Institute of Health Sciences, Dharan, नेपालबाट गर्नुभएको छ र उहाँ पछिल्लो 3 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर प्रतिमा।
धन्यवाद।
यसै गरी टिका कणेल म्याम चितवन मेडिकल कलेजमा लेक्चररको पदमा स्कुल अफ नर्सिङमा कार्यरत हुनुहुन्छ र उहाँ चितवन मेडिकल कलेजमा infection prevention and control supervisor पनि हुनुहुन्छ। टिका म्यामले masters degree in paediatric nursing Chitwan medical कलेजबाट गर्नुभएको छ र उहाँले basic and advanced in infection prevention and कन्ट्रोलको training पनि लिनुभएको छ। टिका म्याम पछिल्लो 8 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ टिका म्याम। अब म यो आजको कार्यक्रमको सुरुवात डाक्टर प्रतिमा म्यामबाट गर्न चाहन्छु। यो स्वास्थ्य संस्थामा हेल्थ केयर सेटिङमा सङ्क्रमण रोकथाम तथा नियन्त्रण अर्थात् इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल भन्नाले हामी के बुझ्छौँ र स्वास्थ्य संस्थामा आइपिसीको आवश्यकता किन पर्दछ, केही प्रश्न पारिदिनुहुन्छ कि?
इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल अर्थात् सङ्क्रमण रोकथाम तथा नियन्त्रण गुणस्तरीय स्वास्थ्यको एउटा अभिन्न अङ्ग हो। यो सेवा दिने क्रममा रोगजन्य सूक्ष्म जीवहरू जस्तो ब्याक्टेरिया, भाइरस, फन्जाइहरू हुन्छ, तिनीहरूको प्रसारलाई चाहिँ कम गर्नको लागि अपनाइने एउटा उपाय हो। जस्तो health care hospital health care सेटअपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सङ्क्रमणहरू, स्वास्थ्यजन्य सङ्क्रमणहरू हुने चान्सेसहरू बढी हुन्छ। जस्तो युरिनरी ट्र्याक इन्फेक्सनहरू भयो, सेन्ट्रल लाइन एसोसिएटेड इन्फेक्सनहरू भयो, श्वास प्रश्वास सम्बन्धी सङ्क्रमण जसलाई हामीले भेन्टिलेटर एसोसिएटेड इन्फेक्सनहरू भनिन्छ, यस्ता इन्फेक्सनहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि अपनाइने उपाय भनेको चाहिँ इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल हो।
अब मैले टिका म्याम र डाक्टर प्रतिमा दुवैलाई के सोध्न चाहेँ भने स्वास्थ्य संस्थामा सङ्क्रमण रोकथाम तथा नियन्त्रणको कमीले कस्तो प्रभाव पर्न सक्दछ, केही भनिदिनुहुन्छ कि?
स्वास्थ्य संस्थामा इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको कमीले गर्दाखेरि चाहिँ बिरामी, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सम्पूर्ण प्रणालीलाई नै यसले चाहिँ गम्भीर असर चाहिँ पारेको हुन्छ अथवा चाहिँ गम्भीर त्यसले प्रभाव चाहिँ पारेको हुन्छ होइन। जसमा चाहिँ विभिन्न स्वास्थ्य संस्थाको चाहिँ विभिन्न क्षेत्रहरूमा नै यसले प्रभाव पारेको हुन्छ र इन्फेक्सनको चाहिँ रेटहरू चाहिँ इन्क्रिज हुने सम्भावना चाहिँ स्पेसली फोकस भएको हुन्छ यसमा होइन। र पहिलो कुरो भन्नुपर्दाखेरि चाहिँ बिरामीमा चाहिँ सङ्क्रमणको जोखिम चाहिँ बढ्दै जान्छ भनेको चाहिँ कुनै पनि स्वास्थ्य संस्थामा इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको कमी हुने बित्तिकै बिरामीमा हुने चाहिँ जुन सङ्क्रमणको जोखिम छ त्यो चाहिँ बिस्तारै चाहिँ बढ्दै जान्छ होइन। त्यसमा चाहिँ अब स्वास्थ्य संस्थाहरूमा आइपिसीका मेजर्सहरू कमी भयो भने चाहिँ उपचार गरिरहेका बिरामीहरूलाई नै बिरामीहरूमा चाहिँ अतिरिक्त सङ्क्रमण चाहिँ लाग्न सक्छ। जस्तै त्यसमा चाहिँ युरिनरी ट्र्याक इन्फेक्सनको थियो अघि होइन, सँगसँगै सर्जिकल साइट इन्फेक्सन्सहरू भयो होइन, साथै निमोनियाहरू, यस्ता चाहिँ अतिरिक्त इन्फेक्सनहरू चाहिँ बिरामीहरूमा चाहिँ देखिन सक्छ। र यो अतिरिक्त इन्फेक्सन चाहिँ फेरि बढ्दै गएर बिरामीमा त्यसको चाहिँ त्यसले गर्दाखेरि चाहिँ जटिलताहरू चाहिँ उत्पन्न हुने, जसले गर्दाखेरि चाहिँ बिरामीमा चाहिँ जुन बिरामीको सङ्ख्यामा र बिरामी दरमा नै वृद्धि हुने र साथसाथै यस्ता जटिलताहरूले गर्दाखेरि चाहिँ पछि गएर बिरामीलाई चाहिँ मृत्युको नै सम्भावना हुन सक्ने पनि हुनसक्छ। एउटा मेजर यो आइपिसीको कमीले पार्ने प्रभाव चाहिँ। अर्को भनेको चाहिँ जब अतिरिक्त इन्फेक्सन हुन्छ त्यस पछाडि चाहिँ बिरामीलाई चाहिँ रोगको उपचार चाहिँ लामो हुँदै जान्छ।
जब बिरामी एउटा इन्फेक्सन लिएर आउनु भएको थियो अथवा एउटा रोग लिएर आउनु भएको थियो, त्यसमा चाहिँ अतिरिक्त इन्फेक्सन जोडिने बित्तिकै उहाँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सङ्क्रमण बढ्दै गएर चाहिँ उपचार पद्धतिहरू चाहिँ बिस्तारै चाहिँ के हुन जान्छ त लम्बिन जान्छ र बिरामीको जुन अस्पतालको बसाइ हुन्छ त्यो बसाइ पनि इन्क्रिज हुन्छ, जसलाई हामीले चाहिँ लेन्थ अफ हस्पिटल स्टे भन्छौँ। त्यो पनि आइपिसीको चाहिँ यदि कमी छ, इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको कमी छ भनेदेखि चाहिँ त्यस्तो बेलामा चाहिँ बिरामीको लेन्थ अफ स्टे पनि के हुन जान्छ, इन्क्रिज हुन जान्छ। र साथै सँगसँगै बिरामीमा चाहिँ जुन उपचार गर्ने क्रममा उपचार पद्धतिमा लाग्ने जुन आर्थिक भार हुन्छ त्यो आर्थिक भार पनि बिस्तारै चाहिँ बिरामीमा चाहिँ बढ्दै जान्छ, जसले गर्दाखेरि चाहिँ अब अतिरिक्त इन्फेक्सन हुने बित्तिकै बिरामीको चाहिँ उपचार खर्च बढ्ने भयो, उसले अतिरिक्त परीक्षणहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बिरामीमा चाहिँ आर्थिक भारको पनि इन्क्रिज हुन जान्छ। र साथै यो चाहिँ बिरामीको पाटो भयो भनेदेखि चाहिँ यसले कुनै स्वास्थ्य संस्थामा चाहिँ इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको चाहिँ मेजर्सहरू कमी छ भनेदेखि त्यस्तो बेलामा चाहिँ यसले स्वास्थ्य कर्मीलाई पनि डाइरेक्टली चाहिँ के गरेको हुन्छ त प्रभाव पारिरहेको हुन्छ अथवा स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमणको जोखिममा चाहिँ भइरहनु भएको हुन्छ। त्यस कारणले गर्दा स्वास्थ्य कर्मीको पनि स्वास्थ्यमा चाहिँ यसले डाइरेक्टली चाहिँ जोखिमलाई चाहिँ बढाइराखेको हुन्छ।
यसमा मैले टिका सिस्टरको कुरामा चाहिँ केही कुराहरू चाहिँ फेरि राख्न चाहेँ। जस्तो आइपिसीलाई ले प्रभाव के पार्दछ भन्दाखेरि चाहिँ जस्तो एन्टिबायोटिक रेजिस्टेन्ट अर्ग्यानिजमहरूको कुराहरू पनि आउँछ। जस्तो एन्टिबायोटिक रेजिस्टेन्ट माइक्रो अर्ग्यानिजम भनेको कस्तो खालको सूक्ष्म जीवहरू हो भन्दाखेरि यिनीहरू चाहिँ एन्टिबायोटिक औषधिको सेवनले चाहिँ यिनीहरूको प्रभावलाई चाहिँ निष्क्रिय बनाइदिन्छ, जसले गर्दाखेरि हामीले चाहिँ एन्टिबायोटिकहरू दिँदाखेरि त्यो एन्टिबायोटिकले काम नगर्ने, एन्टिबायोटिक दिन पर्यो भने चाहिँ हाई डोजमा चाहिँ एन्टिबायोटिकहरू चलाउनु पर्ने र जस्तो न्यारो स्पेक्ट्रम र ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक हुन्छ। अब त्यस्तो हेल्थ केयर एसोसिएटेड इन्फेक्सनहरू भयो भने त्यस्तो इन्फेक्सनहरूमा चाहिँ सङ्क्रमण भयो भने त्यस्तो सङ्क्रमणहरू भएको बिरामीहरूमा चाहिँ हामीले चाहिँ ब्रोड स्पेक्ट्रमको एन्टिबायोटिकहरू चलाउनु पर्ने, फर्स्ट लाइन ड्रगले काम नगरेर सेकेन्ड लाइन ड्रगहरू चलाउन पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ एन्टिबायोटिक प्रतिरोधी ब्याक्टेरियाहरूको विकास हुन जान सक्छ, जसले गर्दाखेरि आम जनतामा, बिरामीहरूमा र स्वास्थ्य कर्मीहरूमा चाहिँ यसले चाहिँ प्रभाव वा असर पार्ने काम गर्दछ।
ठिकै म्याम, यो सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्ने जुन टिम हुन्छ, यो टिमको रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू चाहिँ के के हुन्छ, टिमको भूमिका र जिम्मेवारी के के हुन्छ, अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको एउटा टिमको भूमिका र जिम्मेवारीहरूको बारेमा म्यामले कुरा गर्नुभएको छ। त्यसमा चाहिँ स्पेसल्ली हाम्रो इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल टिमको भूमिका भन्दाखेरि चाहिँ सङ्क्रमण नियन्त्रण र रोकथाम गर्नमै उहाँहरूको मेन जिम्मेवारी चाहिँ केन्द्रित रहेको हुन्छ। साथै स्वास्थ्य संस्थाहरूमा सङ्क्रमण फैलिन नदिनु, बिरामी र स्वास्थ्य कर्मी र भिजिटरहरूलाई चाहिँ सुरक्षित राख्नु चाहिँ प्रमुख जिम्मेवारी चाहिँ आइपिसी टिमको हुन्छ म्याम, होइन। र सँगसँगै यसमा IPC infection prevention and control टिमको अरू भूमिकाहरूमा अथवा जिम्मेवारीहरूमा चाहिँ स्पेसली उहाँ हाम्रो यो टिमको भूमिकामा चाहिँ यो इन्फेक्सन प्रिभेन्सन रिलेटेड नै सम्बन्धी नीति र कार्ययोजनाहरू चाहिँ निर्माण गर्ने चाहिँ अर्को भूमिका रहेको हुन्छ। र यस्ता कार्ययोजनाहरू र नीतिहरू निर्माण गर्दाखेरि चाहिँ हामीले नेपाल सरकार साथसाथै WHO र अन्तर्राष्ट्रिय मापदण्डहरूलाई पनि हामीले चाहिँ बेस बनाएर सङ्क्रमण रोकथाम र नियन्त्रणको नीतिहरू चाहिँ विकास गर्ने चाहिँ हाम्रो आइपिसी टिमको चाहिँ जिम्मेवारी रहेको हुन्छ। र साथै कुनै पनि अस्पतालमा अथवा स्वास्थ्य संस्थाहरूमा रहेका कर्मचारीहरू, स्वास्थ्य कर्मीहरूलाई चाहिँ आइपिसी रिलेटेड तालिमहरू चाहिँ सञ्चालन गर्ने, एनुअल ट्रेनिङ प्लान गर्ने र सँगसँगै त्यो तालिमलाई चाहिँ सञ्चालन गर्ने काम चाहिँ आइपिसी टिमको नै रहेको हुन्छ। र साथै अस्पतालमा आउने सबै बिरामीहरू, भिजिटरहरू अथवा कर्मचारीहरूको लागि चाहिँ सङ्क्रमण नियन्त्रण सम्बन्धी प्रोटोकलहरू बनाउने र प्रोटोकलहरूलाई इम्प्लिमेन्ट गर्ने काम पनि आइपिसी टिमको नै रहेको हुन्छ। र साथै सँगसँगै स्वास्थ्य संस्थामा चाहिँ सङ्क्रमण नियन्त्रणका विभिन्न नीति नियमहरू, विधिहरू चाहिँ सही रूपमा चाहिँ इम्प्लिमेन्ट भइरहेका छन् कि छैनन् भन्ने कुराको चाहिँ अनुगमन गर्ने काम पनि आइपिसी टिमको नै रहेको हुन्छ। र सँगसँगै हस्पिटलमा अथवा अस्पतालमा चाहिँ इन्फेक्सनको रेटहरू कति छ, त्यो रेटहरूको बारेमा चाहिँ विश्लेषण गर्ने, आवश्यक सुधारहरूलाई सिफारिस गर्ने काम पनि आइपिसी टिमको रहेको हुन्छ। र साथै सङ्क्रमण नियन्त्रणलाई चाहिँ प्रभावकारी बनाउनको लागि चाहिँ अस्पताल व्यवस्थापन समितिसँग समन्वयन गर्ने काम पनि आइपिसी टिमले नै गर्दछ। र सँगसँगै अस्पतालमा चाहिँ कहिलेकाहीँ नयाँ अर्गानिजम्सहरू, नयाँ माइक्रो अर्गानिजम्सहरू अथवा चाहिँ महामारीहरू चाहिँ फैलिन सक्छ। त्यसलाई चाहिँ हामीले त्यो आउटब्रेकलाई चाहिँ आइडेन्टिफाई गर्ने, त्यसको डेटाहरू कलेक्सन गर्ने, त्यसको कारणहरू पत्ता लगाउने काम र सँगसँगै त्यसलाई चाहिँ कसरी चाहिँ कम गर्न सकिन्छ भन्ने जिम्मेवारी पनि हाम्रो आइपिसी टिमको नै रहेको हुन्छ। र सँगै यसमा चाहिँ अस्पतालमा जस्तै आइसोलेसन, क्वारेन्टाइन, आइसोलेसनका सङ्क्रमण नियन्त्रणका लागि विशेष प्रोटोकल बनाउने काम पनि हाम्रो आइपिसी टिमको नै रहेको हुन्छ। र सँगसँगै एउटा अझ एकदम इम्पोर्टेन्ट कुरा भनेको के छ भने फार्मेसी र एन्टिबायोटिक कमिटीहरूसँग चाहिँ आइपिसी टिमले कोलाबरेट गर्छ र सँगसँगै अस्पतालमा भइरहेको एन्टिबायोटिक युजहरूमा सुपरभिजन गर्ने कामहरू चाहिँ आइपिसी टिमले चाहिँ गरिरहेको हुन्छ। यसरी नै आइपिसी टिमको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका र जिम्मेवारी चाहिँ इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल टिमको चाहिँ रहेको हुन्छ।
मैले फेरि पनि टिका म्याम र डाक्टर प्रतिमालाई दुवैलाई के सोध्न चाहेँ भने चितवन मेडिकल कलेजमा हामी कसरी सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्दै आइरहेका छौँ र यो इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल प्र्याक्टिसका फाइदाहरू चाहिँ के के हुन्?
चितवन मेडिकल कलेजमा इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल सम्बन्धीको प्र्याक्टिस चाहिँ हामीले विभिन्न तरिकाले गरिरहेका छौँ होइन। यसमा चाहिँ हामीले एउटा बेसिक लेभलदेखि नै इन्फेक्सन प्रिभेन्सनको चाहिँ प्र्याक्टिसहरू चाहिँ हामीले कन्टिन्यू गरिरहेका छौँ। यसमा चाहिँ हामीले मेजर फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ हामीले एउटा स्ट्यान्डर्ड प्रिकसन्सको चाहिँ प्रोटोकलहरूलाई चाहिँ हामीले ध्यान दिएर नै हामीले आइपिसीको प्र्याक्टिस चाहिँ चितवन मेडिकल कलेजमा चाहिँ हामीले गरिरहेका छौँ। त्यसमा स्ट्यान्डर्ड प्रिकसनको एउटा पहिलो स्टेप के हुन आउँछ त इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलमा भन्दाखेरि चाहिँ फर्स्ट भनेको चाहिँ एउटा हामीले मेजर ह्यान्ड हाइजिनलाई चाहिँ हामीले फोकस गरेका छौँ होइन। र ह्यान्ड हाइजिन भनेको चाहिँ कुनै पनि हाम्रो हात भनेको चाहिँ के हो त, एउटा माइक्रो अर्गानिजम चाहिँ सर्ने एउटा कमन भेहिकलको रूपमा चाहिँ हाम्रो हातलाई लिएको छ र हामीले चाहिँ हातको सरसफाइ ह्यान्ड हाइजिनलाई फोकस गऱ्यौँ भने पनि एउटा एभिडेन्सले के भन्छ भने चाहिँ up to 50% चाहिँ इन्फेक्सनलाई चाहिँ प्रिभेन्सन गर्न सकिन्छ भनेर देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई फोकस गर्नको लागि चाहिँ प्रत्येक इन्टेन्सिभ केयर युनिटहरूमा हामीले चाहिँ ह्यान्ड हाइजिनलाई फोकस गरेर इच बेडमा चाहिँ ह्यान्ड सेनिटाइजरको चाहिँ स्ट्यान्डहरू उपलब्ध गराएको छौँ। सँगसँगै ह्यान्ड सेनिटाइजर्स, अल्कोहल बेस्ड सेनिटाइजरहरू उपलब्ध गराएका छौँ। साथै हामीले each hand hygiene hand washing बेसिनको अगाडि चाहिँ हामीले डब्लुएचओले दिएको ह्यान्ड हाइजिनको स्टेप र मोमेन्टहरूलाई फोकस गरेको चाहिँ फोरेक्सहरू चाहिँ हामीले त्यसमा चाहिँ टाँसेका छौँ, एज अ रिमाइन्डर्सको रूपमा चाहिँ हामीले त्यो राखेका छौँ। र सँगसँगै डिफ्रेन्ट एरियाहरूमा, इन्ट्री एरियाहरूमा, के अरे डोरको कर्नरहरूमा, सबै ठाउँमा चाहिँ हामीले ह्यान्ड सेनिटाइजरको चाहिँ एभाइलेबिलिटी चाहिँ यसलाई इन्क्रिज गराएका छौँ। र साथै सँगसँगै हाम्रो चाहिँ इन्फेक्सन प्रिभेन्सनकै प्र्याक्टिसको कुरा गर्नुपर्दाखेरि चाहिँ चितवन मेडिकल कलेजमा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ सबै उपलब्ध गराएका छौँ। कुनै पनि अर्गानिजम चाहिँ एउटा स्वास्थ्यकर्मीबाट अर्को स्वास्थ्यकर्मीमा अथवा बिरामीबाट चाहिँ स्वास्थ्यकर्मीमा नसरोस् भन्नका लागि चाहिँ हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ आवश्यकता अनुसार चाहिँ लगाउनको लागि चाहिँ हामीले उपलब्ध पनि गराइरहेका छौँ र त्यसलाई चाहिँ उहाँले चाहिँ लगाई पनि त्यो पिपिईलाई चाहिँ आवश्यकता अनुसार युज गरेर चाहिँ सङ्क्रमण र रोकथाम र नियन्त्रणलाई चाहिँ टेवा चाहिँ पुर्याइरहनु भएको छ। र सँगसँगै यसमा चाहिँ आइपिसीको प्र्याक्टिसमा चाहिँ अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन हामीले डिफ्रेन्ट सर्जिकल प्रोसिजर्सहरू, इन्भेजिभ प्रोसिजरहरू गर्दाखेरि अप्नाइने असेप्टिक टेक्निकहरू हामीले फलो गरेका छौँ। र साथसाथै हामीलाई चाहिँ एउटा स्ट्यान्डर्ड प्रिकसनभित्र अर्को फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ अकुपेसनल ह्याजार्ड्सहरू नहोस् भन्नको लागि चाहिँ सेफ इन्जेक्सन प्र्याक्टिसहरू पनि हामीले यसमा चाहिँ कन्टिन्यू गरेका छौँ। हामी एज अ स्वास्थ्यकर्मी हस्पिटल सेटिङहरूमा काम गर्ने क्रममा चाहिँ हामी धारिला अथवा चाहिँ तिखा सामान औजारहरूसँग काम गर्नुपर्ने हुनसक्छ। त्यसमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीमा पनि यसको सङ्क्रमणहरू चाहिँ सेफ तरिकाले गरिएन भने चाहिँ फैलिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सेफ इन्जेक्सन प्र्याक्टिसलाई पनि हामीले फोकस गरेका छौँ। र सँगसँगै हाम्रो स्वास्थ्य संस्थामा युज हुने रियुजेबल आइटम्सहरू छन्, रियुजेबल इक्विपमेन्ट्सहरू छ, त्यो इक्विपमेन्टहरूको चाहिँ क्लिनिङ, डिसइन्फेक्सन र स्टेरिलाइजेसनको प्रोसेसलाई हामीले फोकस गरेका छौँ, त्यसलाई कन्टिन्यू गरेका छौँ, मोनिटरिङ पनि गरेका छौँ। भनेको कुनै पनि सामानहरू चाहिँ हाम्रो एउटा बिरामीबाट अर्को बिरामीमा युज हुनु पर्दाखेरि चाहिँ एउटा बिरामीमा युज गरिसके पछाडि त्यसलाई चाहिँ एज अ प्रोसेस क्लिनिङ प्रोसेसमा जान्छ र सँगसँगै त्यसलाई हामीले आफ्टर क्लिनिङ डिसइन्फेक्सन गर्छौँ। आफ्टर डिसइन्फेक्सन पछाडि फेरि त्यसलाई हामीले चाहिँ स्टेरिलाइजेसन गर्छौँ। स्टेरिलाइजेसन गरिसके पछाडि पनि त्यसको मोनिटरिङ गरेर मात्रै हामीले डिफ्रेन्ट अपरेसन थिएटरहरूमा, वार्डहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ के गर्छौँ, फेरि डिस्ट्रिब्युट गर्छौँ। त्यसरी चाहिँ त्यो जसले गर्दाखेरि चाहिँ एउटा बिरामीको इन्फेक्सन चाहिँ अर्को बिरामीमा सर्न चाहिँ पाउँदैन। र साथसाथै भनेको यो सँगसँगै हाम्रो इन्भाइरोमेन्टको जुन सूक्ष्म जीवाणुहरू चाहिँ इन्भाइरोमेन्टमा पनि रहेका हुन्छन्, इन्भाइरोमेन्टको पनि क्लिनिङ र निसङ्क्रमण चाहिँ हामीले एउटा टाइम टु टाइम बेसिसमा रहेर हाम्रो एउटा प्रोटोकल अनुसार नै फलो गरेर जसमा चाहिँ इको फ्रेन्डली डिसइन्फेक्टेन्टहरू चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ यसलाई कन्टिन्यू गरेका छौँ। र अर्को सबैभन्दा अझ राम्रो कुरा इन्फेक्सन प्रिभेन्सनको प्र्याक्टिसमा चाहिँ हाम्रो चितवन मेडिकल कलेजमा चाहिँ हेल्थ केयर वेस्टको चाहिँ सेग्रिगेसन र म्यानेजमेन्टलाई चाहिँ हामीले फोकस गरेका छौँ। त्यसमा चाहिँ हामीसँग सम्भवतः चितवन मेडिकल कलेजमा चाहिँ एउटा हामीसँग चाहिँ हेल्थ केयर वेस्ट म्यानेजमेन्टको लागि चाहिँ एउटा सेग्रिगेसन, एउटा पोइन्ट अफ केयरमै सेग्रिगेसनलाई डिफ्रेन्ट वार्डहरूमा, क्रिटिकल युनिटहरूमा फोकस गरेका छौँ। र सँगसँगै यसको ट्रिटमेन्ट प्रोसेसलाई पनि एज हामी जिम्मेवार एउटा हस्पिटलको एउटा जिम्मेवार हस्पिटल भएर चाहिँ त्यसलाई फेरि ट्रिटमेन्ट गर्नेतिर पनि हामी लागेका छौँ। हाम्रो एरियाबाट निस्केको, हाम्रो अस्पतालबाट निस्केको चाहिँ हेल्थ केयर वेस्टलाई चाहिँ हामीले ट्रिटमेन्ट गरे पछाडि मात्रै हामीले चाहिँ फेरि त्यसलाई चाहिँ डम्पिङ साइडमा चाहिँ डम्पिङ गर्ने चाहिँ हाम्रो छ। त्यसको लागि चाहिँ हामीसँग एडभान्स मोडलको चाहिँ न्युस्टर 15 को चाहिँ एउटा स्प्रेडर मेसिन छ र सँगसँगै हेल्थ केयर वेस्टलाई चाहिँ अटोक्लेभ गर्नको लागि हामीसँग अटोक्लेभ मेसिनहरू पनि अभाइलेबल छ। र साथै अर्को राम्रो कुरा चाहिँ हामीले इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको प्र्याक्टिस हाम्रो कर्मचारीहरूको बिहेभियर मोडिफिकेसन गर्नको लागि उहाँहरूलाई डे वानदेखि नै हामीले ट्रेनिङहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यो चाहिँ एकदम हाम्रो लागि चाहिँ राम्रो पक्ष हो। हाम्रोमा हुने डक्टर्स हुनुभयो, हाम्रो नर्सिङ स्टाफहरू, साथै सफाई कर्मीहरू, हाम्रो गार्डदेखि लिएर हाम्रो सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ हामीले फर्स्ट डे हाम्रो चितवन मेडिकल कलेजमा इन्ट्री हुने दिनदेखि नै हामीले इन्फेक्सन प्रिभेन्सनको चाहिँ उहाँहरूलाई आवश्यकता अनुसार, उहाँहरूको लेभल अनुसार चाहिँ हामीले ट्रेनिङलाई चाहिँ कन्टिन्यू चाहिँ गरिरहेका छौँ। त्यो चाहिँ हाम्रो लागि एकदम पोजिटिभ पोइन्ट, जसले गर्दाखेरि चाहिँ हाम्रो प्र्याक्टिसमा चाहिँ फेरि त्यो नलेजले चाहिँ चेन्ज ल्याउन चाहिँ हामीलाई सहयोग पुगिरहेको छ।
टिका म्यामको कुराहरूमा चाहिँ मैले केही फेरि थप्न चाहेँ। जस्तो उहाँले भन्नुभएको जस्तो ह्यान्ड हाइजिनको कुराहरू गर्नुभयो, त्यसमा चाहिँ यो क्रस इन्फेक्सनलाई चाहिँ आइपिसीले गर्दाखेरि क्रस इन्फेक्सन हुन दिँदैन। जस्तो एउटा बिरामीबाट अर्को बिरामीमा चाहिँ सङ्क्रमणलाई चाहिँ कम गरिदिन्छ। अर्को भनेको चाहिँ बिरामीबाट स्वास्थ्यकर्मीमा, स्वास्थ्यकर्मीबाट त्यसपछि अरू त्यहाँ आउनुभएका भिजिटरहरूमा चाहिँ सङ्क्रमणलाई चाहिँ त्यसले के गरिदिनु भयो त क्रस इन्फेक्सनलाई चाहिँ मिनिमाइज गरिदिनु भयो। र त्यस साथसाथै कस्तो हुन्छ भन्दाखेरि सङ्क्रमण चाहिँ न्यूनीकरण गर्नको लागि पनि आइपिसीको चाहिँ एकदम धेरै रोल छ, किनभने यसले चाहिँ बिरामी, स्वास्थ्यकर्मी र स्वास्थ्यकर्मी सँगसँगै त्यहाँ आउनुभएका परिवारजनहरूलाई पनि इन्फेक्सनलाई चाहिँ प्रिभेन्ट गर्ने भयो, इन्फेक्सन सङ्क्रमण हुनलाई चाहिँ न्यूनीकरण गर्ने भयो। अनि अर्को कुरा भनेको चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स अर्ग्यानिजमको कुराहरू आउँछ। जस्तो एन्टिबायोटिक रेजिस्टेन्ट अर्ग्यानिजमहरू चाहिँ एउटा बिरामीहरू चाहिँ अब जस्तो आइसियुहरूमा राखिएको हुन्छ, त्यहाँ चाहिँ कस्तो खालको अर्ग्यानिजमहरू बढी पाइन्छन् भन्दाखेरि मल्टी ड्रग रेजिस्टेन्ट अर्ग्यानिजमहरू पाइन्छन्। त्यो मल्टी ड्रग रेजिस्टेन्ट अर्ग्यानिजम भनेका कस्ता अर्ग्यानिजम हुन्छन् भने तिनीहरू चाहिँ कुनै पनि एन्टिबायोटिकले चाहिँ काम नगर्ने। जस्तो हामीले चाहिँ फर्स्ट लाइन एन्टिबायोटिकहरू दिन्छ, सेकेन्ड लाइन एन्टिबायोटिकहरू दिन्छ, त्यो एन्टिबायोटिकहरूले काम नगरेको कारणले गर्दाखेरि अब त्यस्ता बिरामीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि उपचार गर्नलाई चाहिँ एकदम कठिनाइ, गाह्रो पर्न सक्छ। र त्यस्ता मल्टी ड्रग रेजिस्टेन्ट अर्ग्यानिजमहरू चाहिँ एउटा बिरामीबाट अर्को बिरामीलाई चाहिँ क्रस इन्फेक्सन हुन नदिनको पनि आइपिसीको चाहिँ एकदम धेरै रोल देखिन्छ।
अब मेरा केही प्रश्नहरू फेरि डाक्टर प्रतिमालाई रहेको छ। डाक्टर प्रतिमा, यो स्वास्थ्य संस्थामा हेल्थ केयर सेटिङमा सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्दा यहाँले के कस्ता चुनौतीहरू, च्यालेन्जेसहरू पाउनु भएको छ?
यसमा चाहिँ इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलमा चाहिँ हाम्रो धेरै च्यालेन्जेस र चुनौतीहरू पूर्ण छ। किनभने जस्तो एउटा भनेको त स्रोत र साधनको कमी हुन्छ। जस्तो हामीले चाहिँ जति पर्याप्त मात्रामा स्रोत साधनहरू हुनुपर्ने हो यसको चाहिँ फलो गर्नलाई, इन्फेक्सन प्रिभेन्सन र कन्ट्रोललाई फलो गर्न पनि त्यो पर्याप्त मात्रामा स्रोत साधनहरू नहुनु, जस्तो मास्कहरू पर्याप्त मात्रामा नहुनु, ग्लोभ्सहरू नहुनु, एउटा चाहिँ यो एउटा यो पनि एउटा च्यालेन्जको रूपमा आउँछ। अर्को भनेको चाहिँ जस्तो हामीले चाहिँ अब ट्रेनिङहरू दिइसकेका हुन्छौँ हाम्रो कर्मचारीहरूलाई, स्वास्थ्य कर्मीहरूलाई, तर उहाँहरूलाई चाहिँ त्यो ट्रेनिङ दिएको हुन्छ, तर उहाँहरूले चाहिँ त्यो ट्रेनिङ लिइसकेपछि त्यो चाहिँ आफ्नो व्यवहारमा चाहिँ ल्याउनु हुँदैन। जस्तो हामीले चाहिँ कति ट्रेनिङहरूमा चाहिँ ह्यान्ड हाइजिनको कुराहरू गरेका हुन्छौँ, तर उहाँहरूले चाहिँ त्यो फलो गर्नु न, उहाँहरूको बिहेभियरमा चाहिँ एटिट्युडमा चाहिँ नलेज छ तर बिहेभियर र एटिट्युड चाहिँ चेन्ज हुँदैन। अर्को कुरा भनेको चाहिँ जस्तो हस्पिटलमा चाहिँ बिरामीहरूको चाप बढी भएसँगै के हुन्छ त भन्दाखेरि चाहिँ अब हामीले इन्फेक्सन कन्ट्रोल गर्न सकिँदैन, सङ्क्रमणलाई चाहिँ कम गर्नलाई चाहिँ गाह्रो हुन्छ, किनभने त्यहाँ चाहिँ बिरामीहरू बढी हुन्छ, बिरामी सँगसँगै भिजिटरहरू पनि बढी हुने भयो। भिजिटरहरू बढी हुने बित्तिकै त्यसमा के हुन्छ त भन्दाखेरि क्रस इन्फेक्सन हुने चान्सेसहरू चाहिँ बढी हुन्छ। अर्को कुरा भनेको चाहिँ जस्तो नयाँ आउटब्रेक, कुनै पनि नयाँ ब्याक्टेरिया भयो, भाइरसेसहरू जस्तो कोभिडको कुरा गर्न सकिन्छ होइन, इबोला भाइरसहरू भयो, निपा भाइरसहरू, यिनीहरू भनेको चाहिँ आउटब्रेक हुने बित्तिकै त्यसलाई चाहिँ तत्कालै म्यानेजमेन्ट गर्न नसकिने, यस्तो कुराहरूले गर्दाखेरि चाहिँ चुनौतीहरू आउँछन्। अर्को भनेको चाहिँ एन्टिबायोटिक रेजिस्टेन्ट अर्ग्यानिजमहरू, किनभने अब एन्टिबायोटिक रेजिस्टेन्ट माइक्रो अर्ग्यानिजमहरू सङ्क्रमण गराउँछ। जस्तो त्यसले सङ्क्रमण गराउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि सामान्य खालको सङ्क्रमणलाई पनि निको हुन गाह्रो हुने र यदि सिभियर खालको केसेसहरू भयो भने त्यस्तो कन्डिसनमा चाहिँ मृत्युको मुखसम्म पुग्न पर्ने कन्डिसनहरू आउँछ र यो भनेको हाम्रो लागि एउटा चुनौतीको कुरा हुन्छ। अर्को भनेको चाहिँ हामीले चाहिँ रिपिटेडली ट्रेनिङहरू दिइरहेको हुन्छौँ, तर स्टाफहरूको के हुन्छ भन्दाखेरि टर्नओभर हुन्छ र एउटा स्टाफलाई चाहिँ हामीले चाहिँ सबै कुराहरू आइपिसीसँग प्रिभेन्सन कन्ट्रोलको बारेमा सबै कुराहरू नलेज दिइसकेका हुन्छ, ट्रेनिङ गराइसकेका हुन्छ। स्टाफको टर्नओभर भएपछि फेरि त्यही कुरा चाहिँ अर्को नयाँ ब्याचलाई चाहिँ गराउँदाखेरि हामीलाई चाहिँ यस्तो यो कुराहरूले गर्दाखेरि एकदम च्यालेन्जेस र चुनौतीहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ।
हजुर, अन्त्यमा डाक्टर प्रतिमालाई मैले के सोध्न चाहेँ भने एन्टिबायोटिक रेजिस्टेन्सको रोकथाम गर्न पब्लिकले कस्तो भूमिका खेल्न सक्छ?
एन्टिबायोटिक रेजिस्टेन्ट भनेको एउटा स्वास्थ्यमा चाहिँ जटिल समस्या हो। यसले चाहिँ अब जस्तो पब्लिकहरूले चाहिँ के गर्छन् भन्दाखेरि एन्टिबायोटिकहरू चाहिँ विदाउट प्रिस्क्रिप्सन, डक्टरहरूको प्रिस्क्रिप्सन बिना नै एन्टिबायोटिकहरू खाने, अनि कुनै सामान्य खालको रुगाखोकी भयो, भाइरल इन्फेक्सनहरू छ भने पनि एन्टिबायोटिकहरू लिने गर्छन्। अनि अर्को चाहिँ एन्टिबायोटिक खाइसकेपछि एन्टिबायोटिकको चाहिँ डोज पुरा नगर्ने। जस्तो हाम्रो चाहिँ एन्टिबायोटिक स्टुवर्डसिप प्रोग्राम छ, त्यसमा के भन्छ भने एन्टिबायोटिक चाहिँ राइट टाइममा राइट डोज गर्नुपर्ने हुन्छ, किनभने फुल कोर्सको एन्टिबायोटिक चाहिँ फुल कोर्स खाएन भने त्यसले चाहिँ एन्टिबायोटिक रेजिस्टेन्ट अर्ग्यानिजमहरूको विकास गर्नलाई चाहिँ मद्दत पुऱ्याउँछ। अनि अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ समुदायहरूमा जस्तो विद्यालयहरूमा भयो, अस्पतालहरूमा चाहिँ यो एन्टिबायोटिक रेजिस्टेन्स को बारेमा चाहिँ antibiotic resistant micro organism, antibiotic resistant म्यानेजमेन्टलाई कसरी गर्न सकिन्छ भनेर समुदायहरूमा चाहिँ सचेतनाको कार्यक्रमहरू चलाउन सक्यौँ भने यसले चाहिँ हामीलाई चाहिँ यो एन्टिबायोटिक रेजिस्टेन्ससँग चाहिँ लड्नको लागि चाहिँ हामीलाई सहयोग पुर्याउन सक्छ जस्तो लाग्छ। र यो चाहिँ एउटा संस्थाले र एउटा पब्लिकले मात्र गरेर हुँदैन, यो ओभरअल गभर्मेन्टले पनि यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ। एन्टिबायोटिक स्टुवर्डसिप प्रोग्राम चाहिँ इम्प्लिमेन्ट भयो भने यसले चाहिँ फ्युचरमा चाहिँ जस्तो एन्टिबायोटिक रेजिस्टेन्ट अर्ग्यानिजमहरू भयो, एन्टिबायोटिकहरू नै पछि गएर हाम्रो फर्दर आउने जेनेरेसनहरूलाई एन्टिबायोटिक नै नहुने हुनसक्छ। त्यस कारणले गर्दा अहिलेदेखि नै हामी सचेत भएर एन्टिबायोटिकलाई चाहिँ प्रिजर्भ गरेर राख्न सक्यौँ भने पछि गएर चाहिँ त्यसले चाहिँ हाम्रो यो सङ्क्रमण रोगहरूलाई चाहिँ न्यूनीकरण गर्न र अनि त्यसपछि एन्टिबायोटिक रेजिस्टेन्ट अर्ग्यानिजमहरूलाई चाहिँ कम गर्नलाई चाहिँ मद्दत पुऱ्याउँछ जस्तो लाग्छ।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा टिका म्याम र डाक्टर प्रतिमालाई धेरै धेरै धन्यवाद। Have a good day.
नमस्ते।
नमस्ते।